ओम नमो सिद्धाय। आज विक्रम सम्वत 2082 6 महिना 8 गते हामी ताप्लेजुङको कञ्चनजङ्घा कुम्भकर्ण हिमालयको यात्रा गर्दैछौँ। पितामहका रूपले परिचित लुइपाको विषयमा चर्चा गर्दैछौँ। आज छौँ हामी फले भन्ने ठाउँमा। हामी बिहान लामाटारबाट हिँडेका हौँ। आज फलेको बसाइ छ। यहाँको आमा, दिदीबहिनी र यहाँको बुवाहरूसँग हामी सिद्ध गाथाको अन्तर्गत एउटा सिद्धको विषयमा चर्चा गर्छौँ, जुन महासिद्ध लुइपा हुनुहुन्छ। यह लुइपा महासिद्ध हुन्। यिनी श्याम वर्णका अनि शरीरले दुब्ला छन्, सामला छन्, अर्थात् माछाहरूको आँटले घेरिएका छन्। उनी बस्ने ठाउँमा माछाहरूको खात लागेछ। त्यसबाट एक माछालाई लिएर खाँदै गरेका छन्। हल्का पातलो जटा छ उनको। उनले आफ्नो टाउकोमा शिखा बाँधेका छन्। छातीमा पातलो पातलो बाल पनि उम्रिएको छ। यस्ता सिद्ध छन्। यो सिद्धको यो जानकारी भनेको उहाँको मूर्ति बनाउनको लागि, चित्र कोर्नको लागि विषय प्रस्तुत गरिएको छ। र यहाँ लुइपाको वृत्तान्त हामीले मान्छेहरूलाई बताउनु जरुरी छ। यिनको अगाडि माछाको खात लागि छ। कुनै समयमा सिंहदलीपमा एक राजा राज गर्दै थिए, जसको राज्य वैश्रवण कुबेरको राज्यको सम्मान वैभव सम्पन्न थियो। राजभवन सब तरले रत्न मोतीहरू सुनहरूले अलङ्कृत थियो, सुशोभित थियो। उनी राजाका तीन सन्तान थिए। एक समय राजाद्वारा ज्योतिषहरूसँग यो सोधियो कि मेरो देहान्तपछि कुन राजाले मेरो यो सम्पूर्ण भार सुम्पिनु उचित होला। ज्योतिषी हेरेर भने मध्यम पुत्रले राजगद्दी सौंप्दा राम्रो हुन्छ, तर त्यो राज्य बहुत सुदृढ हुनेछ, प्रजा खुसी हुनेछन्। यह गुणमा उनले तदनुसार उनमा राजाले आफ्नो मध्यम पुत्रको लाई नै आफ्नो उत्तराधिकारी राजकाज सौंप्ने उद्देश्यले उनले सम्पूर्ण उत्तरदायित्व आफ्नो माइलो छोरालाई प्रदान गरे। राजाको मृत्युपछि अरू दाजुभाइहरूले पनि जनताले मिलेर त्यो मध्यम पुत्रको राज्याभिषेक गराए। पछि पर आसीन गरे, तर उनको राजपदको चाह नै थिएन। राजकाज त्याग गरेर उनले पलायनको चेष्टा पनि गरे। उनको दुईटै भाइलाई उनले जनताको माध्यमबाट समातेर जन्जिर जेलमा हालिदिए। तब पनि उनीले आफ्नो रक्षक पहरेदार अनि अनेकौँ साथीभाइहरूलाई सुना चाँदी आदि रत्न दिएर उनी आफ्नो राज्यबाट भाग्न सफल भए। उनको अगाडि सानो धोती लगाएका छन्, सिलेको वस्त्र पनि लगाएका छन्। आफ्नो टाढासम्म पहुँच्ने वाला मान्छेहरूसँग साना साना रत्नहरूको पुरस्कृत गर्ने उनको बानी छ। उनले बिदा लिई राजपुत्र स्वयं रामलको देश रामेश्वरम जानुभयो। पर राजमहल र केही रेशमी आसन त्याग गरेर माटोको भित्री कृष्णसार कृष्ण सारङ्गको छालाको बिछौना बिछ्याएर सुत्न थाले। राजपुत्र अत्यन्तै सुन्दर, सुशील, प्रियदर्शी थिए, जसको कारणले उनीलाई मान्छेहरूले खाना पिना आदि निरन्तर पुर्याउन लागे। तत्पश्चात केही समयपछि उनीले बुद्ध गयामा गए। वहाँ एक डाकिनीसँग उनले अनुग्रहित गरियो र अववाद महत्त्वपूर्ण तान्त्रिक उपदेशको मर्म बोध भयो। यसरी हामीले लुइपाको विषयमा संक्षिप्तमा जानकारी गऱ्यौँ। कस्तो सम्पन्न वैभवपूर्ण परिवारमा जन्मेर पनि ज्योतिष शास्त्र अनेकौँ दर्शनको माध्यमबाट छनौट गरेर त्यो सम्पूर्ण दायित्वहरू वहन गराउँदा पनि दाजुभाइहरूले नै राजकाज राम्रोसँग नसम्हालेको कारणले उनलाई जेल हाले। फेरि पनि जेलबाट भागेर परमार्थ पथमा लागे र अहिले संसारभरि बौद्ध दर्शनमा, वैदिक दर्शनमा महासिद्धको रूपमा उहाँलाई सबै तर्फबाट पूजित छ। ओम नमो सिद्धाय।